म आज आर्थिक नीति र बजेटको विषयमा आफ्नो धारणा राख्दै गर्दा कर्णालीको डोल्पा र माथिल्लो डोल्पाको पीडातर्फ पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जसलाई हामीले धेरै वर्षदेखि बिर्सिँदै आएका छौँ। डोल्पा पनि यही नेपालको भूभाग हो, तर आज पनि त्यहाँको नागरिक 2 शताब्दी पछाडि बाँच्न बाध्य छन्। सडक छैन, अस्पताल छैन, विद्यालय छैन, स्वच्छ खानेपानी पनि छैन। माथिल्लो डोल्पाकी आमा उपचार नपाएर बच्चा जन्माउनु अगाडि नै ज्यान गुमाउन बाध्य छिन्। एउटा नेपाली भएर काठमाडौँमा जन्मिएको मसँग अवसर, पहुँच र सुविधा छ, तर कर्णालीको डोल्पामा जन्मिएको नेपाली नागरिकले आज पनि आधारभूत अधिकारको लागि सङ्घर्ष गर्नु परेको छ। हामीले डोल्पाको हिमालको सुन्दर तस्विरहरू देखेका छौँ, हिउँले ढाकिएका गाउँहरू देखेका छौँ अनि बालबालिकाका मुस्कानहरू पनि देखेका छौँ, तर त्यस पछाडिको पीडा कहिले पनि देख्न सकेनौँ। म सरकारसँग आग्रह गर्न चाहन्छु, डोल्पाले दया मागेको होइन, नेपाली नागरिकको हैसियतले आफ्नो अधिकार मागिरहेको छ। यो बजेटले डोल्पालाई कम्तीमा आधारभूत सडक सञ्जाल, 50 शय्याको अस्पताल, चिकित्सक, स्वच्छ खानेपानी र विद्यालय जस्तो न्यूनतम अधिकार सुनिश्चित गरियोस्। विकास केवल सहरको लागि होइन, नेपालको अन्तिम गाउँसम्म पुग्नुपर्छ। त्यति बेला मात्रै हामी साँच्चीकै समावेशी र समृद्ध नेपाल निर्माण गर्न भन्न सक्नेछौँ। धन्यवाद।